मेरो कविताको शीर्षक छ कोठा चाहिएको सूचना। के कोही नामर्द छ यो सहरमा जसले बनाएको होस् एउटी छोरी मान्छे सुरक्षित बस्न सक्ने घर? यस्तो घर चाहिनुको कारण तल व्याख्या गरिएको छ। चुक्कुल लगाउन बिर्सेको बेला हावाले ढोका ढ्याङ पार्दा घरबेटी आन्टी दौडेर आइपुग्थिन्। सायद उनलाई थाहा थियो ढोकाको महत्त्व, मलाई भन्दा धेरै, मलाई भन्दा पहिले। जब जब घरबेटी अङ्कल आफ्नो घरको छतलाई श्रीअन्तुको टुप्पो झैँ सम्झेर हरेक बिहान सूर्यास्त हेर्न झुल्किन्थे छतमा, हरेक साँझ सूर्यास्त हेर्न झुल्किन्थे छतमा, मेरो दैलाले निकाल्ने भन्दा ठुलो आवाज सायद आन्टीको मुटुले पनि निकाल्ने गर्थ्यो मेरो जस्तै। यो त अति भयो। मैले गान्धीको उदाहरण दिँदै भने नयाँ नयाँ ठाउँको बारेमा बुझ्ने हो भने डेरा सरिरहनुपर्छ। अनि मैले अपरझट कुम्लो कसेँ। अब त घर फेरियो, घरबेटी नै फेरिए, तर विडम्बना भुइँतलाको कोठामा पनि हावा चल्दो रहेछ, ढोका ढ्याङ गर्दो रहेछ। कहिले भाँडा माग्ने न्युले, कहिले भाँडा पुर्याउने न्युले। घरबेटी अङ्कल मुनतिर झर्दै गर्दा आन्टीको मुटु र मेरो मुटुमा एकसाथ बजेको ढ्याङ्ग्रो कसरी सुन्न नसकेका होलान् ती अङ्कलले? यसको जवाफ खोज्न मैले फेरि अर्को डेरा सर्नुपर्ने भयो। अब म त्यहाँ गएँ जहाँ घरबेटी छैनन्। छन् त केही जोर डेरावालहरू जो भएका छन् आफन्ती, जस्तै दिदी भिनाजु, दाजु भाउजू। तर म गएदेखि भिनाजुको अफिस अचानक छिटो छुट्टी हुन थालेको छ। यो अचानकको छुट्टीले दिदी र मेरो चिन्ता जो बढेको छ। दिदीलाई अफिसको कामै छोडेर झन् छिटो घर आउन हतार भएको छ। मलाई भिनाजु आएपछि तरकारी किन्ने बहानामा दिदी नआउन्जेल घर बाहिर जानुपर्ने चट्टारो भएको छ। उता तरकारी पसले यति उदार छ कि सधैँ केही तरकारी थपिदिन्छ र झोला मेरो हातैमा थमाइदिन्छ, फिर्ता ढिलो गरिदिन्छ। ऊ थपेको तरकारीको पूर्ति मेरो हात छोएर लिन्छ। यता किराना पसले बिर्सिनै नहुने कुरा बिर्से झैँ गरी सधैँ सोध्छ, साँच्चै को को बस्नुहुन्छ अरे? एक्लै? म आइदिउँ साथी? उसका आँखाले छिल्लिएर सोध्छन्। मैले टोलै छोड्नु पर्ने भएको छ। यसकारण मलाई नयाँ कोठा चाहिएको छ। कि यो समाजले भनिदिनु पर्यो एक्ली छोरी मान्छे डेरा बस्न मनाइ छ, अनि बसाउला बरु अफ्रिकन गाउँमा जस्तै महिला मात्रको सहर। होइन भने कि छापिदिनु पर्यो यस्तो सूचना, एक्ली छोरी मान्छे ससम्मान बस्न सक्ने कोठा यो सहरमा यहाँ यहाँ पाइन्छ भनेर। थाहा छैन यस्तो सूचना कहिले आउला हाम्रा सञ्चार माध्यममा। अहिले त रेडियो गाइरहेछ, हिरा काट्नु हिरैमा राखेर, र म सुनाइरहेछु यस्तो कविता, किनकि मलाई यति चाहिँ थाहा छ प्राय सबै सरोकारवालाहरू तरकारी पसले हुन्, किराना दोकाने हुन्, घरबेटी अङ्कल हुन्। धन्यवाद।